भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ल अनुहार परे सबैले ध्यान दिएर सुन। अब पार्टीले त अझै बुजुर्ग मान्छे उठाउनुपर्छ भनेर भनेको थियो, तर होइन, फेरि युवाहरूको माग के भयो भने योपालि त जसरी हुन्छ युवाहरूलाई नै उठाउनुपर्छ, युवाहरूले नै जिताउनुपर्छ, युवाले नै के गर्छ भनेर भने। त्यसैले सबैको सल्लाहले यो युवा यही अनुहार नपरे ठेउकेलाई उठाइयो। सबैले लाया शक्ति गरेर यसलाई जिताउनु पर्यो। ल मेरो चाहिँ यसलाई अग्रिम शुभकामना पनि छ। यसको लागि मैले गर्न सक्ने सहयोग म गर्छु, सबैले गर्नुपर्छ।
ल हेर, के के न मिटिङ होला भनेर आएको, यहाँ त ठेउकेलाई जिताउनु पर्यो पो भन्छन् त। होइन, युवा नै चाहिएको भए त म पनि छँदै थिएँ नि। भएन, बुढो पुरानोलाई बनाऊ भने त्यो पनि भएन। आफ्नै मनजानीले उम्मेदवार उठाउने जिताउने, यस्तामा मेरो सहमति छैन, म त हटेँ।
के खालको रहेछ है? त्यो गएर केही हुँदैन, हामी छौँ नि ठेउकेलाई साथ सपोर्ट गर्ने, हामी समर्थन गर्छौँ। युवा उठेको छ, युवालाई जिताउनु पर्छ, म त समर्थन गर्छु है।
कुरो चाहिँ सही नै हो है, तर अब आफ्नै दाइ उठेको छ होइन, अब आफ्नै दाइले सहयोग पनि गर्नु पऱ्यो, हृदयदेखि नै एकदम लागि परेर गर्नु पऱ्यो।
त्यही हो,
तर एउटा कुरो त्यसको लागि चाहिँ के थियो भने योभन्दा अघिल्लो चुनावमा अब यसो व्यवहार मिलाउनलाई त्यही दुई पेटी लिएको हो काका है।
त्यही त। अब 2 लाख पहिला लिएको हो, अब अहिले पनि हामी यहाँ दुईजना छौँ होइन भिनाजु, 2-2 लाख 4 लाख रुपियाँ चाहिँ अब बजेट विनियोजन गर्नु पऱ्यो, पछि त यताउति टाको टुक्को गरेर विकास विकासबाट मिलाइहालिन्छ नि होइन।
सुहाइने सुहाइन, आफ्नै दाजु भिनाजुसँग चुनावी प्रचार प्रसारको लागि पैसा कुरा गरेको सोझै सुहाइन। समर्थन गर्नुपर्छ क्या युवालाई हामीले त।
तिमी चुप लाग, कसो समर्थन गर्ने?
त्यही
त्यत्तिकै जितिन्छ चुनाव, व्यवहार मिलाउनु परेन, मान्छे मिलाउनु परेन।
भने यहाँ चुनावमा चट्ट 12-15 जना केटाहरू बुलेट बाइकबाट टट्ट पारेर अगाडि पछाडि लावा लस्कर गर्नु परेन, मान्छेलाई देखाउनु परेन। अरूको उहाँ चुनावी सभामा कत्रो कत्रो विशाल कामहरू हुन्छ, हाम्रोमा चट्ट खसी ड्याङ्ग हान्नु पर्यो, राँगा ढाल्नु पर्यो होइन भिनाजु, त्यतिकै चुनाव जितिन्छ।
कुरो छुट्याइस्
अनि कुखुरा हान्न परेन, पाठा मारीमा पाठा काटेर खान्छन्।
कहाँबाट दिने यो पैसा? पैसा खर्च चुनावमा उठ्न आयो मान्छे हो र, पैसा भएर उठ्न आयो हो र?
होइन होइन, हामी त्यसै जित्छौँ, नदिने।
साँच्चै नदिने? नदे नदे, तेरो लागि चाहिँदैन, हामी पैसा नदिने हो भने भोट पनि पाउँदैन तैँले।
ए भोट त आफ्नै दाइलाई
त्यही त भने ल यस्ता कुरा नगरौँ, चुनावमा पैसा
कस्तो आउने
कागे,
खर्च गरिँदैन भने हामी चुनावमा समर्थन गरिँदैन, यस्ता भिनाजु भनेर बसिँदैन।
ए कागे, चुनावमा त भिनाजुलाई जिताउनु पर्छ है।
ए
के खालको रे तेरो भाइ?
एकदम गरेर देखाइदिन्छ।
आत्तिन पर्दैन, म छु, यो छ, आत्तिन पर्दैन।
म छु ठेउके, हामी समर्थन गर्छौँ, यसलाई जिताउनु पर्छ यसपालि हामीले।
जित्ला त भने अब
कहाँबाट ल्याउने यत्रो पैसा? पैसा खर्च गरेर चुनाव लड्न लाग्यो र? गाउँ विकास गरेर पो चुनाव लड्न लाग्यो।
आफ्नैले बिच्केर गए पनि चुनाव जित्न पाए ढुक्क हुन्थ्यो क्या।
चुनाव जितिन्छ।
ओहो भाइहरू, कता के छ खबर? चुनाव माहौल के छ?
नमस्कार नमस्कार साँच्चै तपाईँ पनि उठ्नुभयो यहाँ?
अनि पुरानै मान्छे हो क्यारे? उठाएको छु त यसपालि।
के गर्नु पऱ्यो भन्नु न अब होइन, के चाहिँ?
भोट दिनु पर्यो भाइहरू, सहयोग गर्नु पर्यो। म स्थानीय मान्छे हो, पुरानो मान्छे हो।
ए सहयोग चाहियो हाम्रो होइन त? यस्तो छ हेर्नुहोस् हजुर, अब के छ भन्ने कुरो अब सहयोग त्यत्तिकै हुँदैन। अब केटाहरू युवाहरू जोरजाम गर्नलाई अलिअलि खर्च गर्नै पर्छ, खर्च नभइकन आउँदैनन्। के छ त रोगडो खर्च गर्न सकिन्छ त?
यसपालि अलिक सकेन भाइ, हुँदाखेरि दिएकै हो, लुटपाट भयो, आगजनी भयो, थाहा छै छ नि। यसपालि स्वच्छ मनले मलाई जिताऊ, म चुनाव जितेपछि म हेरिहाल्छु भाइ।
ए लु भयो, यो चुनावपछि गर्छौँ भनेको हामीले धेरै देखिसक्यौँ, धेरै भोगि पनि सक्यौँ। यो चुनावपछि गर्छौँ भन्ने कुराको टुङ्गो हुँदैन। सकिन्छ भने चुनाव अगाडि गरौँ, हामी भोट पनि हाल्छौँ, जिताउँछौँ पनि फेरि हामी। होइन भनेदेखि हामी यस्तो यो पछाडि ऊ भन्ने कुराको पछि लाग्दैनौँ। ल लाग्यो यस्ता भुकेछ के बोल्नु यार भिनाजु,
गाह्रो छैन त?
गाह्रो छ भाइ मलाई।
हाम्रो घर बसेको पनि गाह्रो छ।
गाह्रो छ। ल हो भिनाजु यार, त्यही त भने त यार, टेन्सन भयो भिनाजु।
कस्तो कस्तो मान्छे भेटिने।
टेन्सन भयो, टेन्सन त भइहाल्छ नि।
एकछिन बस्नु। अब यस्तो तालले त खै यो चुनावमा यसो अलिअलि रोगडो त कमाउनु पर्यो त, एउटा के न के आइडिया त निकाल्नु न यार।
है त धेरै नआत्तिन, अझै अलिकति टाइम बाँकी छ। यो बिचमा म के न के आइडिया त लडाइहाल्छु नि।
ए यो त यहाँ पो बसेको रहेछ, भोक लागिसक्यो।
सबै फोहोर भएछ, कहाँ कहाँ हिँडेको।
ल हेर, यो त बाख्राको पाठा समातेर पो बसेकी रहेछ। मलाई साह्रै भोक लागिसकेको छ, भात पाकेको छ कि नै?
किन घरमा खाना खानु पर्यो? उतै पार्टीले खाना देला नि, उतै गए हुन्छ। त्यही माथि सबैजना नयाँ पार्टीमा लागेको बेला त चाहिँ के खान पुरानो पार्टीतिर लागे हस् त? खुब आफूलाई त जेनजी हो भन्थिस् त।
म जेनजी त जेनजी नै हो के, त्यो त अरूलाई यसो देखाउनलाई पो हो त। खासमा अब पुरानो पार्टी कहाँ छोड्न सकिन्छ, पुरानो भएन भने त कहाँ हुन्छ। कुरो बुझ्न, यो कुरो फेरि कसैलाई नभन्नु, घन्टा खलास पारेर।
खै के हो के हो, तै जस्तोले गर्दा हो कि देश बिग्रेको पनि।
अझ के भने, धेरै ठुला कुरा नगर, नेताजी मलाई कुरिराखेका छन्, भोक पनि मलाई लागिसकेको छ, भात हाल, भात खाउँ।
भात नखा होला आमा, खानै मन छैन मलाई।
राधे राधे, अब भातै नखाइ नखाइ चाहिँ के को चुनाव हो तँलाई फेरि?
रिसाले भाउन्न हुन्छु म। अब के चाहिँ गर्नु त आमा, अब सबैतिर भोट माग्न जानु छ। भाइहरूलाई साथी हिँड न भनेको पैसा पाए जान्छौँ नत्र अर्कै पार्टीमा लाग्छौँ भनेर मरे।
ल ल, अब त चिन्ता नगर, तिनीहरूलाई भेटेपछि के गर्नुपर्छ मलाई थाहा छ। ल बरु भित्र खाना खान हिँड।
त्यही त, बरु खाना खाने हिँड्न, टेन्सन लिएर हुँदैन क्या। पहिले खाना खानुपर्छ अनि चुनाव प्रचार प्रसारमा जाउँला।
रिसाले भाउन्न हुन्छु म, कस्तो जाउँला भने तँ चाहिँ यहाँ किन आइरह त? घरमा बुढीले पकायो होला, उतै खाएर भए हुनुहुन्थ्यो त।
कहाँ बुढीले घरमा भात पकाउनु, ठेउकेको पार्टीको प्रचार प्रसारमा लागिस् भनेर बुढीले त भातै पकाइन। त्यही भएर मैले त बुढीलाई पनि भात खान यतै लिएर आएको छु। बोलाउँ है बुढी, ए बुढी।
हजुर बुढा।
राधे राधे, होइन यसरी कसरी हुन्छ? होइन के गर्न खोजेको थियौ कि यिनीहरूले?
आमा अब यहाँ घरका केटाहरूलाई भनेको 2 लाख चाहियो भने यसलाई त 2 छाक भात खानिदिया भएर प्रचार हुन्छ, छाडिदिनु न त।
ए तेरी ठेउके के खासखुस खासखुस गरिराख्या भने अहिले चुनाव प्रचार प्रसार गर्न जान ढिलो हुन्छ क्या। भात खान चाहिँ गइहालौँ न, जाउँ न, जाउँ जाउँ जाउँ। ए आऊ न तिमी आइहाल। ल अहिले ढिला हुन्छ क्या फेरि प्रचार प्रसारमा जान। ए
ए
लडे हेर ठेउके, यत्रो दुःख गरेर तेरो लागि भोट माग्न हिँडेको छ, तैँले मलाई हेर्नुपर्छ है।
चिप्लो हो बाटो पनि, हेर्ने भन्दा नि बाटो बनाउनु पर्ने भयो। के भन्छन्?
के हो?
होइन, हतार हतारमा कहाँ हिँडेको के? रात दिन चुनाव चुनाव भने होइन न, घरमा एउटा चोइटो दाउरा छैन, खाना पकाउन जङ्गलबाट ल्याउनु परेछ। हिँड न घर छिटो।
ए तेरी, अहिले दाउरा ठुलो कुरो होइन क्या, ठेउकेलाई चुनावमा कसरी जिताउने भन्ने चाहिँ ठुलो कुरो हो। हेर भात खान पाएकै छ नि, यी अहिले त ठेउकेकामा गइयो भात खाएर आइयो, भरे उसकैमा जाउँला भात खाउँला। त्यही भएर अहिले ठेउकेलाई कसरी जिताउनेतिर सोच्ने। उसले जितेपछि दाउरा त घरमा ट्र्याक्टर ल्याइहालिन्छ नि होइन?
ठिक छ, चुनाव जितेपछि ल्याउँला। ल अहिले चाहिँ गइहाल्नु त।
हप्सी, उहाँ चाहिँ हाम्रो नेताजी है, यो पालिको भोट उहाँको पाकेको केराको चिन्हमा ठ्याक्क हाल्नुपर्छ। हेर त, आफू पनि पाकेका, चिन्ह पनि पाकेको केरा।
ए ठेउके, यो भेजिटेरियनहरूले चाहिँ यो अन्डामा भोट हाल्दैनन् होला है,
नहालेर हुन्छ,
तर भोट पो हाल्ने त खाने होइन होइन?
त्यहीँ माथि भेज हो क्या अन्डा भन्ने।
समयमा बुद्धि पुरा, बड्डै बाघ तरुनै स्याल, यताउता दिमाग डुलाउने होइन, उहाँले खुरुक्क भोट हाल्ने, घन्टा खलास पारेर।
तिमीहरूको चुनाव चिन्ह पाकेको केरा। अब तिम्रो चुनाव चिन्ह पाकेको केरा, अब तिमी दुईजनाले यता हेर, तिमीहरूलाई भोट दिएर मैले के पाउँछु?
त्यही त, तिमीहरूलाई भोट दिएर हप्सीले के पाउने? केही पनि पाउँदैन। तपाईँहरू पुरानो बुढो बुढो सोच भयो। अब युवालाई जिताउने, ऊ ठेउकेलाई ट्याक्क अन्डामा भोट हाल्ने। अब अन्डाको त अम्लेट बनाएर खाए पनि भयो, उसिनेर खाए पनि भयो, करी बनाएर खाए पनि भयो, बिरयानी बनाएर खाए पनि भयो। त्यही भएर अन्डामा छाप हान्नु पर्यो क्या।
त्यही त हप्सी, भोट चाहिँ अन्डामा है, यस्ता यो अरू पुरानातिर नलागौँ क्या अब है।
ल ल हेरौँला कसले जित्छ कसले हार्छ। हाम्रो नेताजीले यस्ता अन्डा त टिचिक्क पार्नुहुन्छ।
यस्ता आला काँदा केटाहरूलाई हेरौँला, चुनाव जित हेरौँला, हामी चाहिँ खर्च देखाउँछौँ।
ए हप्सी, भोट चाहिँ अन्डामा है, अन्डामा है।
यस्ता अरूको कुरा नसुन्ने, भोट अन्डामा है।
नयाँलाई जिताउनु पर्यो क्या हप्सी, युवालाई लिएर आउनु पर्यो नि त।
पर्यो हेर्न यतिको
ए नयाँलाई जिताउनु पर्यो होइन?
हो त,
अनि यो अन्डामा भोट गरेर मलाई के पाउँछ?
पाउँछ क्या, पाउँछ। ल म एक क्रेट अन्डा घरमै ल्याइदिन्छु, हुन्छ?
आजै आजै ल।
हो ल ठिक छ, त्यसो भने म तपाईँलाई भोट हाल्छु नेताज्यू, तर चुनाव जितेपछि मैले भनेको हुनुपर्छ नि फेरि।
हुन्छ के, हुन्छ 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 हुन्छ
त्यो त हुन्छ, त्यो चाहिँ हुन्छ ल।
हुन्छ हुन्छ, त्यसो भने एक क्रेट अन्डा आज चाहियो मलाई, आजै घरमा मेरो भोट हाल्छु मैले अन्डामा, अन्डामा।
हुन्छ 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 हुन्छ। आयो आयो, आजै आयो। ल भोट केमा, भोट केमा? हामी यता, हामी यता, ए हामी
ल बाई बाई, भोट केमा? अन्डामा।
अन्डामा है।
ल जाउँ हजुर।
के हो?
को हो? ए को र? मेरो भाइ र सालो पो रहेछ नि त है।
होइन क्या त्यस्तो लुगा लाउँछ नि तेरो भाइ सालो।
मेरोमा सेक्युरिटी, ए म यहाँ नेतामा उठ्या भनेर सेक्युरिटी बनेर आउनुपर्छ।
उम्मेदवार पाएपछि त चुनाव जितिहालिन्छ नि।
ए हेलो हेलो, एक्सक्युज मी।
कस्तो एक्सक्युज मी भने।
छैन मेरो सालाहरू चट्ट मलाई चाहिँ गार्ड बस्दिनलाई होला यी चट्ट भएर।
आमामा मैले नचिने है यो लुगा।
ए लु अब यस्ता गाड साड बस्ने दिन गए है।
के तेरो गाडी बस्ने जस्तो छु म।
हामीले यहाँ यतिको लेभलको पानी अमला सरलाई चाहिँ हामीले यहाँ चुनावको लागि उम्मेदवार बनाएर ल्याएको छौँ। पानी अमला सर अब हाम्रो चुनावको उम्मेदवार।
अब हामी त उहाँसँग तन मन वचन कर्मले पुरै लागि नै सक्यौँ, समर्पितै भइसक्यौँ।
त्यही त।
अब उहाँले हामीलाई पैसा दिए पनि होइन, हामी त उहाँको एजेन्डा राम्रो लाएर पछि लाग्यो।
अब यस्ता भुक्काहरूसँग के बोलिरहनु, पैसा नभए भुक्का टुरिस्टहरूसँग होइन। ल अब पानी अमलाज्यूलाई जिताउने, भोट गमलामा हाल्ने, बरु आफूहरूले पनि गमला सम्झिराख्ने है बिर्सेला।
अब व्यापक रूपमा गमलाको पक्षमा हामी अब वकालत गरिदिन्यौँ।
फेरि अहिले
सुहाइन सुहाइन, तेरो आफ्नै भाइ र सालोले अन्डा छोडेर गमला भन्दै हिँडेको सुहाउँदै सुहाएन।
यही हो क्या बाबु, नजिकको तीर्थ हेला भने यही हो। आफ्नो भिनाजु उठिरहेछ पैसाको स्वार्थमा उहाँ कहाँ कहाँका मान्छेलाई सपोर्ट गरेर मर्छन् यिनीहरू कुनै दिन। हामी भोट माग्छौँ।
हेर्थ्यौ के, अब घरको काम पनि अलिअलि सघाउनु पर्यो नि, नभए बुढी बिच्किन्छन् क्या। अब चुनावको प्रचार प्रसार गर्नु त छँदैछ, म छँदैछु, तँ उम्मेदवार छँदैछस्, हामीले जित्ने पनि पक्का हो क्या फेरि।
बिस्तारै हजुर, फेरि मुढो झरेर खपर फुट्ला नि, फेरि हाँडी फुटिरहेको त खपर फुट्यो भने त फेरि बर्बाद हुन्छ ऊ चुनावको बेलामा।
हे तेरी यो काजुवाला के अरे बदामवाला कहाँबाट यहाँ आइपुग्यो फेरि?
के हो तेरो बुढीको भारी उसले बोकिदियो क्या हो?
ओहो, मैले झन् छिटो गएर काम सघाउनु पर्छ भने होइन, काम सघाउने को को आइपुग्यो पुग्यो फेरि।
सुन्नु न के भन्ने।
अनि अब हामीले दाउरा ल्याइदिउँ, अब यसको चिर्ने व्यवस्था पनि हुन्छ है हजुर, ढुक्क हुनुहोस् होइन, चिर्ने पनि हामीले गरिदिन्छौँ। भोट त गमलालाई होला नि होइन।
अब खोइ भोटको लागि त बुढोलाई सोध्नुपर्छ।
तेरिका हजुर, अब बुढोलाई सल्लाह गर्नै पर्दैन नि। यहाँ सुन्नु न, उहाँले यो मुढो छ नि, यो मुढो मात्रै होइन, बारीतिर भएका मुढा सुडा सबै ल्याएर यहाँ धुलो पिठो पारेर चिरिदिएर घरमा भएका अरू घराइसी के कामकाजहरू छ सबै गरिदिनुहुन्छ होइन त हजुर?
हो नि हजुर, यो दाउरा मात्रै ल्याउने काम होइन, तपाईँको घरमा भएको काम सबै म गरिदिन्छु हजुर।
अनि
तर भोट चाहिँ गमला छापमै हाल्नुपर्छ है हजुर यसपाला।
झराप झुरुप सबै
अब हुन्छ हुन्छ, सबै काम तपाईँले गर्छु भनेपछि म भोट गमलामै दिने भएँ।
यताबाट।
ल अनि ल
ल एक भोट त पक्का भयो होइन।
सुहाएन सुहाएन, मेरो बुढीलाई यसले फकाएको सुहाउँदै सुहाएन।
हेर्छ त्यहाँ भोटै उनीहरूलाई दिन्छु भन्छ त।
ल त्यसै गरौँ है हजुर, भोट चाहिँ गमलामा।
हुन्छ हस्।
ल अहिले हामी लाग्यौँ है त।
ल आशा लागु लागु हजुर लागु। अलि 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 देखावटी जस्तो भइरहेको छ नि, एकदम रियल गरे जस्तो गर्नु पर्छ।
अनि मेन कुरा चाहिँ तपाईँ के हो भने सामाजिक कामहरूमा गाउँलेहरूको जोडी गइहाल्नु पर्छ।
ए ए ए बुढी, होइन यिनीहरू किन यहाँ आएका? ए तिमीले त फेरि दाउरा पनि ल्याइसकेछौ त, झन् हामी दुईजना मिलेर धेरै दाउरा ल्याइदिउँला भनेर आइरहेको थियौँ।
अब तिमीले दाउरा साउरा ल्याउनु पर्दैन, काम जति सबै पानी अमलाले गरिसक्यो।
ओहो ल तिनीहरूले पिता यस्तो यस्तो तिनीहरूले जेसुकै गरून्, भोट चाहिँ अन्डामा है भाउजू।
अन्डा।
अब अन्डामा भोट दिएको त्यही भयो। अब पानी अमलाले घरभित्रको बाहिरको बारीको सबै काम गरिदिन्छु भने अब भोट त गमलामा।
यसले हुन्छु म। अनि यस्तो तालले हुन्छ त, तेरै बुढी त अब अर्कोतिर भोट हाल्छु भन्छन्, अनि मलाई कसले भोट हाल्छ हौ यो गाउँमा त?
तेरो चिन्ता नलिन ठेउके, अब बुढीलाई त भरे बेलुका म कुरो मिलाइहाल्छु नि, टक्क टुक्क भन्छु कुरो मिलिहाल्छ नि।
मिला है मिला, जसरी हुन्छ तेरो बुढीलाई कसरी हुन्छ मलाई भोट हाल्नु भन्नु पर्यो।
भनिहाल्छु नि।
तेरो काकालाई नि भन्।
ए, म काकालाई भनौँला। ए काका भन्दा पनि बरु रोनाल्डोलाई चाहिँ भनौँ न, त्यसका कतिजना मान्छे छन् त्यसले चाहिँ भोट हाल्छ।
रोनाल्डोलाई त भन्न त भने हो, जाउँ सम्झाउनु पर्यो, सम्झाउनु पर्यो।
त्यस कहाँ जाउँ त, त्यस कहाँ जाउँ त?
ल अब रोनाल्डो अब भोट चाहिँ ठ्याक्कै गमलामा एक छापे नि है त।
ए यत्तिकै काम गर्ने नेता पाएपछि म भोट अन्त हाल्छु होला, मेरो भोट गमलामै ल झ्याप्पै।
ल हेर त, यो रोनाल्डो त अहिले गमलामा पो भोट हाल्छु भन्छ त, बिहान के भन्छ यसले याद छ नि तँलाई?
म छु क्या ठेउके। ए हेलो रोनाल्डो, नमस्ते।
ओहो नमस्ते नमस्ते।
ए, भोट केमा?
यो देखाउनै पर्दैन, भोट स्योर अन्डामा हो।
यतिको चाहिँ हुनु पऱ्यो क्या।
आफ्नो गाउँको यस्तो ठेउके जस्तो मान्छे उठेपछि भोट अन्त जान्छ, बरु ज्यान जान्छ, भोट अन्डामै जान्छ।
अनि यसले धोका दियो होइन।
सुहाएन सुहाएन, एउटा वचन दिएर अर्को काम गरेको सुहाउँदै सुहाएन। ओए रोनाल्डो के भनेको छ तैँले?
ल है नेताज्यू, अब डल्लै पारेर होइन मेरो घरमा पनि यसो मलसल सोर्दिन, यसो घाँस दाउरा गरिदिन आउनु कि अङ्कल आन्टीलाई भनेर भोट 100% तपाईँलाई हो क्या, डल्लै पारेर भन्नुपर्दा।
एकछिन है, एकछिन है, हिप्पी एकछिन यता आइज न, यता आइज न, यता आइज।
कन्फर्म जित्यो, कन्फर्म जित्यो। ए पत्ता भन्दैछु बाह्र राम्रो हुँदैन, राम्रो हुँदैन फेरि भन्दै छु नि मैले फेरि।
काम छ क्या योसँग भने? यता आइज। यता
ठिक छ, हामीलाई यता अहिले हामी त्यसलाई हामी ल्याइहाल्छौँ है, गरौँ गरौँ, त्यसलाई त लाइनमा ल्याइहाल्छौँ नि हामी होइन।
उता ल गर्नु।
हिँड्न है हिप्पी, ठेउके हिँड्न भने यहाँ आइज, यहाँ सुन्न त, कहाँ त्यो रोनाल्डोको पछि लागेर हिँड्यो भने? ए डले दाई ठेउके दाईको पछि लाग्ने तेरो भविष्य बन्छ है मोरा।
त्यही भने अनि अब हामीले जहाँ भने त्यहाँ भोट हाल।
तैँले यसपालि चाहिँ ठेउके दाईलाई भोट हाल है।
अन्त कि दाइ तपाईँले पनि साह्रै हँसाउने के, अब हाम्रोमा दाइले भनेपछि म तपाईँलाई भोट हाल्दिनँ त भनेको, तर भोट चाहिँ केमा हाल्नु पर्ने?
ओ भोट चाहिँ तैँले अन्डामा हाल्ने। अन्डाको करी बनाउन पनि मिल्छ, अम्लेट बनाएर खान पनि मिल्छ, उसिनेर खान पनि मिल्छ, फ्राई राइसमा हाल्न पनि मिल्छ, जे गर्न पनि मिल्छ अन्डा।
ए सुन त, तँसँग कार्ड त छ नि है?
छ नि हौ, मसँग कार्ड हुँदैन त भनेको, 9 कक्षाको छ, अब 10 कक्षाको चाहिँ बनाउन बाँकी छ।
ए तेरी त्यस्तो कार्ड भने होइन क्या, चुनावमा भोट हाल्न मिल्ने भोटर कार्ड चाहिँ छ कि छैन भने?
अनि
अन्त कि दले दाइ तिमीले पनि साह्रै हँसाउने के, मेरो अनि त्यस्तो भोटर कार्ड बनाउन उमेरै पुगेको छैन, बरु मेरो आन्टीसँगै छ, त्यसले हुन्छ।
यसलाई के भन्नु?
अन्डा त पनि
कस्तो
तैँले हो के?
मलाई दोष लाउँछ। मलाई के थाहा त त्योसँग भोटर कार्ड छैन भन्ने होला भन्ने भयो नि त मलाई।
मान्छे हेरेर कुरा गर्नुपर्छ नि त। कति नै मलाई त साह्रै टेन्सन भइसक्यो, त्यो रोनाल्डो पनि उता बिच्क्यो, उता तेरो बुढी बिच्किरहेछ। बरु हेर धन्याम काकाले नै तँलाई जिम्मा लगायो हो, अब तैँले सक्ला जस्तो छैन। हेर के के गर्ने, बरु काका हटाइजाउँ। हेर
चिन्ता नलि क्या ठेउके, तैँले जित्छस् क्या। लु जाउँ जाउँ जाउँ।
जित्छ, यस्तो तालले जित्छ भने
ए ठेउके जित्नु त पर्छ है जसरी पनि।
जितिहालिस् नि, सबै मान्छेहरू यता र उति लगाइसके।
म छुइनँ।
अब के छ भने नि हजुर, हाम्रो मूल नारा नै के छ भनेदेखि स्वास्थ्यको लागि राम्रो पानी अमला, देशको लागि राम्रो गमला भन्ने चाहिँ हाम्रो एउटा मूल नारै छ।
अब यतिको सेवा गरिसकेपछि त भोट चाहिँ ठ्याक्कै गमलामा है हप्सीजी। यता है,
दायाँ बायाँ कतै हात जान पाइएन यी गमलामा ठ्याक्कै।
यता पनि यस्तो छ, यिनीहरूले त भोट त सबै सत्यानाश बनाउनु भयो नि।
अब यी बुढा आफै अरूसँग लागेका छन् जस्तो छ, हामीलाई के जिताउँछ है? होइन के कुरा पो गर्दैछन् यिनीहरू फेरि?
कस्तो के कुरा गर्नु नि, हाम्रो यहाँ पानी अमलाजीलाई गमलामा भोट हालेर जिताउँ भन्ने कुरा हुँदैछ।
ए तेरि एकछिन है,
किन कुदाएर फेरि?
पुछौँ पुछौँ है हजुर, टल्काइदिनुपर्छ है मजाले।
के गरे के तपाईँले? भोट त अन्डामा हो नि।
त्यही भने कस्तो।
त्यो अनुहार नपरे अहिले भने मान्दैन कि तिमीहरू चुपो लाग न, ऊ त लाया जस्तो गर्छ, भोट चाहिँ यतै आउँछ ढुक्क हो।
अब तपाईँले गर्दा मैले यहाँ चुनाव उठेँ, अब हारेँ भने मतलब।
पानी अमलाजी आफ्नो कार्य निरन्तर अगाडि बढाउँ त, पोसौँ पोसौँ।
ओ पानी अमलाजी राम्रोसँग पालिस गरौँ न हो, के भोट चाहिँदैन भोट?
शनिबार जुत्ता पालिस गर्दा कहाँ हुन्छ त?
तेरिका पानी अमलाजी, भोट क्या भोट, भोट खसाल्नु परेन, कन्टिन्यू निरन्तरता कहाँ भन्छ।
गर्नुपर्ने। यतापट्टि पुछौँ हजुर, यतापट्टि।
कहाँ यहाँ
यहाँ नेताजी
पर्दैन।
म पुछिहाल्छु नि हजुर, तर भोट चाहिँ मलाई हजुर।
यहाँ चाहिँ नपुछौँ, उतै पुछौँ, भोट तपाईँलाई आउँछ, उतै पुछौँ।
त्यही भने
धन्यवाद काका, तपाईँ दायाँ बायाँ हुँदै नहुनुहोस्।
त्यही
हेर्नु, राष्ट्रिय राजनीतिको राष्ट्रिय व्यक्तित्व हो। उहाँले त्यो जुन बजेटको खोलो हुन्छ नि मुहान, सोलाट्ट हाम्रो गाउँपट्टि फर्काइदिनुहुन्छ, तपाईँको घरपट्टि नै फर्काइदिनुहुन्छ।
त भने त। ल हजुर, निरन्तर निरन्तर कन्टिन्यू पुछिहाल्नु नि त।
के गरे भने पर्दैन भन्ने, पर्दैन क्या।
तरी हामी पुस्ने
मेरो जुत्ता पनि फोहोर भएको छ। तिमीहरू अहिले जा, तिमीहरूसँग पछि जाऊ जाऊ।
ल ल जाउँ जाउँ जाउँ, अब जाउँ भनेपछि के बसिरह हजुर, जाउँ न यार, कस्तो जाउँ भने पनि बसी बसी।
अन्डा
ओ हेलो, के को अन्डा भने जाउँ न।
हो।
फेरि म फेरि भिनाजु सिनाजु भन्ने न विचार गर तिमी।
तपाईँ जानुहोस् त, तपाईँहरू जानुहोस् त, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्।
ओ नेताज्यू,
धनराम काका धरी लाएर मऱ्यो।
तर जितिन्छ है, जित्न चाहिँ।
तेरा बाउ जितिन्छ। अन्डाको यो उत्पत्ति गर्ने नै यी धनराम काका। अब यिनले चाहिँ
हो
ओ नेताज्यू, अब यो जुत्ता मात्रै पुछेर हुँदैन।
हो हो,
उता हेर्नुहोस्, जिउ पनि दुखिया छ, यसो जिउमा तेल पनि लाउनु पर्यो, अलिअलि लुगा छ त्यो पनि धोइदिनु पर्यो। भोट पक्का तपाईँलाई हुन्छ। ल
मौका यही हो पानी आउला कि। हेर्नुहोस्, अब मौका यही हो, यो मौका हामीले गुमाउनु हुँदैन।
हाम्रो जित सुनिश्चित छ क्या, भोटै आउने भइसक्यो। अब सुरु गरौँ।
गर्ने पर्ने हो त।
कस्तो गर्ने पनि सुरु गरौँ न।
ए हजुर दुखेको हो त?
हो एकदम
ल ल, अब यो लुगाहरू खोलौँ त।
ल पख्नुहोस्, यो खोल्नुहोस्, यो खोल्नुहोस् त हजुर। ल
लम्पसार लम्पसार पारौँ, लम्पसार।
कस्तो आनन्द भइरहेको छैन होइन काका?
हजुर ढुक्क हुनु न, हजुरलाई ढाड मात्र दुखाएको छ कि अरू केही दुखाएको छ भने भन्नुहोस्, म सबै गर्छु हजुर। ल हजुर, अब यति गरिसकेपछि भोट चाहिँ हामीलाई नै आउनुपर्छ है हजुर।
आयो हजुर, भोट आयो, भोट आइसक्यो।
हेर्नुहोस् त हजुर, कति मनकारी। उहाँले त जनताको दुःख त देख्नै सक्नुहुन्न, उहाँ कति रुन सुरु गरिहाल्नुहुन्छ है।
त्यही त भने त, उहाँ त अब यतिको हेभी वेट भएको मान्छे होइन, त्यो माथि यस्तो मनकारी हुनुहुन्छ कि जनताको दुःख त देख्नै हुँदैन, दुःख देख्यो कि रोइहाल्नुहुन्छ, काम गरिदिइहाल्नुहुन्छ, एकदमै मनकारी विशाल मान्छे।
पानी अमलाजी, हाम्रो भोट तपाईँलाई आयो, तपाईँले हारे पनि जिते पनि बेला बेला यसो तेल लाउनु चाहिँ आउनु होला है।
आयो आयो भोट आयो।
सुन्नुभयो नेताज्यू, पक्का मेरो बाको भोट चाहिँ गमलामा, मेरो भोट चाहिँ कमलामा। ए सरी सरी नेताज्यू, मेरो भोट चाहिँ कमलामा गर्छ कि गमलामै, मेरो भोट पनि गमलामै।
ल तपाईँलाई जिताउने जिम्मा हाम्रो भोट।
हेलो,
हेलो सरापु, कहाँ हो के तिमी?
अहिले जागिर खान थालेको छु नि त। अहिले जागिर खान थालेको छु, एकदम बिजी छु। हेर न, तिमीले भेटिसक्नु फुर्सद छैन मलाई त।
त्यही जागिर खाँदै बस्छ कि तिमीले मलाई नभेटेको कति दिन भयो? खुरुक्क घर आऊ।
मेरो कुरो विश्वास गर न, म अहिले फुर्सद छैन क्या, म एकदमै बिजी छु।
अरू मलाई केही थाहा छैन, खुरुक्क आऊ, मैले राखेँ।
एकछिन ल, मलाई हल्का पिसाब लाग्यो, म पिसाब आइहाल्छु ल।
ल ल भिनाजु त्यहाँ छिटो पछि फेरि आउनु, नत्र फेरि म आउनु नपरोस् नि। जाउँ जाउँ हजुर, जाउँ हामी।
ल ल ल, कस्तो सार्वजनिक स्थलमा आएपछि पिसाब लागेको, अलिक तलतिर गएर फेर्नु पर्यो। हेमा, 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 म आइपुग्छ।
बल्ल सवारी भयो।
ल, कसरी बोलेकी त?
अनि के लुगा लाएको त यस्तो?
तेरिका, अघि नै भने होइन त मैले जागिर खान थालेँ कि त, सिधै हाकिमै बनाइदिएँ मलाई।
अनि हाकिमको लुगा यही हो त?
अनि सेक्युरिटीको हाकिमको यस्तै हुँदैन त ड्रेस। 20-30 जना त मेरो अन्डरमा काम गर्ने हुन्छन्।
ल ल भयो,
हेर नि त, पट्याउने पट्याउँदैन नि त यार। यहाँ यहाँ बस, ए यहाँ, ए तलबै बुझिसकेँ मैले एडभान्स। ल राख यो,
चाहिएन हो तिम्रो पैसा मलाई। तिमी कस्तो खालको मान्छे हो कि बे गरेर नि आफ्नो बुढीलाई माइतमा अल्पत्र पार्ने?
मैले अलपत्र पारे हो, मैले त बेला बेलामा तिमीलाई लाने गरेको छु नि। अब तिम्रो त्यो मरण नसकेको खन्टे दाइले लुत लुत लिएर आउँछ त मेरो के दोष? अब मैले जागिर खाएर टन्न पैसा कमाएपछि त पैसा कमाउने ज्वाइँ हुन् भनेर तिमीलाई यसरी लुत लुत ल्याउँदैन नि त। त्यही भएर पिर नगर, चिन्ता नगर। अब म जागिरी भइसकेँ। ल बुढोले कमाएको बुढीले राख्ने, जम्मा गरेर जो गरेर राख्ने। अब हेर, अब म हाकिम भइहालेँ, मेरो अन्डरमा 20-30 जना मान्छे छन्, तिनीहरूलाई काम लाउनु पर्छ। आफूले चाहिँ केही गर्नु पर्दैन, ढुक्क बस्ने हो, काम गराउने हो है।
ओ सरापे, मतलब भिनाजु, कहाँ यहाँनिर गफ गरेर बसिरह? उहाँ अर्काको जागिर खाइ सलाम हान्न परेन? खुरुक्क त्यहाँ गएर चुनाव प्रचार गर्ने र मलाई सलाम हान्ने हो भने हान्ने होइन, फेरि म जागिरबाट निकालिदिन्छु नि, विचार गर्ने त्यहाँ फेरि।
खुब हो रहेछ हाकिम, देखियो।
हाकिम त हाकिमै हो के म, ए सलाम हान्ने मात्रै हाकिम हो म है। ल म गएँ, बस है।
हजुर त्यो हुने होइन है, मेरो अहिले असिस्टेन्ट हो क्या, मैले जागिर सागिर दिएको छु, मलाई बेला बेला सलाम हान्छ, मेरो नोकर टाइप्स के हो। त्यो ओहो, उहाँ चाहिँ काले दाइ है हजुर, काले दाइ।
नमस्कार है हजुर।
ओहो नमस्कार, के कति कामले आउनु भएको थियो कुनी?
ए
हजुर काम चाहिँ हाम्रो के छ भने चुनाव चिन्ह गमला छ, गमलामा ड्याममै भोट हालिदिनु पर्यो हजुर।
किन हाल्ने मैले गमलामा भोट? कसलाई हालेर के नै भएको छ र?
त्यस्तो नभन्नु न हजुर, तपाईँहरूलाई दुःख परेको छ भने म दुःख सुख म बाँड्न आएको हो कि हजुर। म गर्छु
हजुर हजुर
ल उहाँले काम, अब उहाँले काम गर्नु।
ल ल ल
म गर्छु।
ल हेर्नुहोस्, उहाँ त हाम्रो उम्मेदवार त एकदम समाजसेवी, मनकारी, गाउँलेको दुःख देखि नसक्ने हो, दुःख देख्यो कि काम गरिदिइहाल्नुहुन्छ, त्यस्तो खालको मनकारी मान्छे हो
ए हजुर, उहाँले यो टोयलेट सफा गर्ने मात्रै होइन, हजुरको अन्य घरायसी काम जस्तै हुन्छ नि, मल बोक्ने, जोत्ने, भकारो सोर्ने, त्यस्तै भुइँसीलाई यसो राँगाभाटातिर लाने काम छ भने पनि उहाँले गरिदिनुहुन्छ।
सबै।
ए भनेपछि उहाँले सबै काम गरिदिनुहुन्छ? सधैँ गरिदिनु पर्यो नि, आज मात्र गरेर भएन, पछि पनि गरिदिनु पर्यो। यस्तो सबै काम गरिदिनुहुन्छ भने भोट चाहिँ दिउँला नि त।
हुन्छ
ल भोट आयो, भोट पक्का भयो,
ल हजुर, भोट चाहिँ मलाई पनि दिनुपर्छ है हजुर, जसरी नै।
जित्ने पऱ्यो। ए ल ल ल दिनुपर्छ, हामीले कुरा मिलाइसक्यौँ।
ल ल ल हुन्छ हुन्छ, ल ल ल ल पक्का भयो, ल ल ल।
ल ल भोट पक्का आयो हजुर, ल जय होस्। ल लागौँ लागौँ।
हजुर नमस्कार नमस्कार नमस्कार।
नमस्कार है हजुर, नमस्कार।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो पानी अमला।
पानी अमला
उहाँको चुनाव चिन्ह चाहिँ के छ भनेदेखि हजुरलाई म यहाँ देखाउँछु। चुनाव चिन्ह चाहिँ उहाँको गमला छ है। यसमा भोट हाल्दा हजुरले सहयोग गरिदिनु पर्यो है।
किन तपाईँहरूलाई भोट हालेर कामै छैन, काम साम केही गर्ने होइन।
काम छैन अरे,
ए हजुर त्यस्तो नभन्नु न हजुर, तपाईँको के काम छ तपाईँ गर्नुहोस्, बच्चा हेर्ने काम म गर्छु, खै ल्याउनुहोस् ल।
त्यही त उहाँ त बच्चा हेरिदिइहाल्नुहुन्छ त।
ल हेरिदिनु है, हेरिदिनु
नानो नानो ल ल ल ल नानो।
अर्को बच्चालाई रुवाउने हो के हो तपाईँको? यहाँ दिनुपर्छ।
तपाईँ कस्तो खालको मान्छे भनेर त्यति एउटा बच्चा पनि हेर्न आउँदैन, तपाईँ बच्चा हुर्काइसकेका मान्छे होइन यार, एउटा बच्चा नि हेर्न जान्नु भयो भने तपाईँले त यार।
भन्ने मार्ने
तपाईँहरूले नि के के काम गराउनुहुन्छ गराउनुहुन्छ, ठिक छ सबै मिलाएको छ भन्नुहुन्छ, कहिले बच्चा बोकाउनुहुन्छ, कहिले बच्चा हेर्न आउनुहुन्छ, कहिले बच्चाको गुस्सो लाउनुहुन्छ यार।
यस्तो हो क्या। अब यति गर्दाखेरि हाम्रो माहौलमा चुनाव हुन्छ भनेदेखि किन नगर्ने? अझ दुई चार दुःख कष्ट गर्दा त चुनाव जितिन्छ
त्यही त जित्ने माहौल बनिसकेको छ क्या यहाँ त। अब तपाईँले घोषणा हुन मात्रै बाँकी हो, बाँकी बुझ्नुहोस् न यार।
है।
सबै ठिक छ भन्नुहुन्छ, कहिले भारी बोकाउने, कहिले दाउरा बोकाउने, कहिले भाँडा चलिसक्यो
अब नलने नउठ्ने,
त्यही भने नउठ्ने हो, छोडिदियो हामी।
होइन। उठ्न त उठ्ने।
हो अनि उठ्ने चुप लागेर
त्यसमा अब दुई चारवटा काम गरौँ हुन्छ हाम्रोमा।
पानी अमला जिन्दाबाद, पानी अमला जिन्दाबाद, भोट केमा गमलामा, भोट केमा गमलामा, पानी अमला जिन्दाबाद, पानी अमला जिन्दाबाद, पानी अमला जिन्दाबाद, भोट केमा गमलामा, पानी अमला जिन्दाबाद, पानी अमला पानी अमला।
त्यो नेताले तेल लायो भनेदेखि मेरो जिउ त आहा चङ्गास्तो भइरहेछ। म भोट त्यसलाई दिनुपर्छ क्या हो?
हत्तेरिका काका नमस्कार।
के को नमस्कार? ए अनुहार त परे किन आइस् त यहाँ?
हत्तेरिका काका नरिसाउनु न, अब चुनाव पनि आयो। अब तपाईँ जतिको बुढो पुरानो मान्छे पाएको मान्छेले हामीले पुरानालाई भोट दिनुपर्छ भन्ने कुरा सबैलाई सम्झाउनु बुझाउनु पर्यो। अब तमी त आफै पनि बेल्ने भए, अरू त ठिकै छ, तम्रो यो छोरो काठौँडो बान्नु बडै बिग्रियो, कहाँ के बोल्ने भन्ने पनि थाहा पाउँदैन, सबै मै हुँ जान्ने भन्थ्यो। यसलाई नापा सम्झाउनु पर्यो काका।
के सम्झाउने मैले?
ओइ के सम्झाउनु पर्यो भनिरहेको छ यहाँ आएर?
सम्झाए।
ए बाउ, यो यहाँ किन आएको छ नि राम्रोसँग मलाई कुरो थाहा छ के। बाटोमा हाम्रो पार्टीलाई भोट हाल्नु पर्यो भनेर मलाई फकाइरहेको थियो, अनि मैले यसको पार्टीलाई बाँड्न नदिएको होइन, अहिले उल्टो मलाई नराम्रो बनाएर तपाईँसँग भोट माग्न आइरहेको छ यो खन्टे खलास। विचार गर बाउ, विचार गर, यस्तालाई भोट सोट दिने होइन।
ल ल, कति जान्ने भएको अनुहार नपरे मलाई थाहा छ के। ए अनुहार नपरे त किन यहाँ आएको ल भन त।
होइन, म त्यो भोट सोट माग्न आएको होइन, यसो बिरामी मान्छे के छन् भनेर हालखबर बुझ्न पो आएको। बाउ छोरा नै बेथ्या गेडो मुल्के जस्तो पो मुल्किन्छन् बा। म एउटा पार्टीमा लाग्न त लागेको छु काका, तर हामीलाई भोटको कमी छैन। हाम्रो त एक छापे हो, बहुमत आउँछ। हजुरको हालखबर के छ भनेर पो बुझ्न आएको, तर मेरो पार्टीलाई भोट दिनु पर्दैन है। भोट चाहिँदै चाहिँदैन, हामीले त्यसै जितिसकेका छौँ, भोट दिनै पर्दैन।
घन्टे बाबु के भयो त कुरा? भोट मिल्ने भयो हामीलाई? तिमी एक्लै जान्छु भन्थ्यौ भोट माग्नलाई, के छ कुरा?
देख्यौ बाउ, देख्यौ, आखिरीमा यो भोट माग्न आएको रहन्छ त, यो सन्चो बिसन्चो सोध्न आइरहेको छु, के गर्ने अब आफै गर।
ए अनुहार नपरे त मलाई फकाउन आएको, घुमाइ घुमाइकन जिब्रो चपाएर कुरा गर्छस्, त भोट माग्न आएको मसँग हो? कुरो गर्छ, जा जा,
हत्तेरीका भोट दिए देऊ, नदिए नदिए, मान्छे कुटाउला जस्तो पो गर्छन् त।
जसलाई मन लाग्छ त्यसलाई दिने हो भोट, तैँले भने ठाउँमा भोट दिने मान्छे हो म। ओए अनुहार नपरे याद गर, फेरि भोट जहाँ पाए त्यहीँ हाल्ने होइन नि, मैले जहाँ भन्छु ती भोट हाल्नुपर्छ तैँले, बुझिस्?
त्यो त हो कि बा, मेरो पनि ढाड त दुखेर कडा कुडुक भइरहेछ कि, त्यो तपाईँको मालिस गर्नु जस्तो नेता आएर ढाड मालिस गर्यो भने त्यतातिर पनि हाल्न सक्छु, नत्र भने जसले चित्त बुझाउँछ मेरो भोट त्यतैतिर हुन्छ क्या बाउ। त्यो तपाईँले भनेर होला जस्तो लाग्दैन है बाउ, मलाई खासै लाग्दैन।
के कुरा गर्छ अनुहार नपरे?
यस्तो तालले नि चुनाव जितिन्छ भने पुरा जहाँ जे गर्नुपर्छ त्यही गरेर हिँडिरहेछ। कहाँ हिँडिरहेछ त? बुढीलाई लिएर हिँडिरहेछ, आफूलाई यहाँ टेन्सन भइरहेछ।
बुढीको भुँडी दुखो अरे, त्यही भएर चेक गर्न स्वास्थ्य चौकी लिएर हिँडेको म चाहिँ।
यिनलाई दुख गर्छ फेरि यही बेला भुँडी। अब हेर केटा, अब यसरी तिमीहरू यता र उति गरेर हिँड्छौ, उता त्यो मान्छेले कहिले कता के गरिदिने, काम गरिदिने, बच्चा हेरिदिने, यसो गरिदिने, सारा संसारको गाउँलेको काम गरिदिएर उसले मन जितिकन चुनाव जित्ला जस्तो भइसक्यो। म चाहिँ अब यस्तो ताल गर्नुभन्दा बरु गएर सुत्दिन्छु घरतिर।
तँ जतिको मान्छे घर गएर सुतेर हुन्छ भने। ए बुढी, यसलाई अलिक बढी नै समस्या भए जस्तो छ, तिम्रो भुँडी चेक गर्न भोलि जाउँला, म आज यसको समस्या टुङ्गो लगाइदिएर आउँछु है। म तँलाई फोन गर्छु, तिमी घर गएर बस्दै गर ल है बुढी।
ल ल मलाई फोन गर, म पनि जान्छु घरतिर।
ए हुन्छ भने हुन्छ, फरकै पर्दैन नि।
झन् झन् झन्
एकछिन है,
तपाईँले के गर्न खोज्यो भने अनि त्यो ठेउकेलाई चुनाव अन्डामा भोट नहालेर कहाँ कता गमला भन्दै हिँडा, यो धोका भएन?
के हो
तपाईँले नै ठेउकेलाई उठाउँ, अन्डा चिन्हबाट उठाएर जिताउनु पर्छ भने मान्छेले अहिले आएर धोका दिने।
खै दिमाग पनि कताको कताको आएका आइ छन्, भड्काको भड्कै छन्।
त्यसरी अरूका कुरा सुनेर हुँदैन, हेर्नु आफ्नो गाउँ आफैले बनाउने हो। त्यही भएर बरु गाउँले सबैलाई एकै ठाउँ भेला पारौँ, ती उम्मेदवारहरूलाई पनि बोलाउँ, अनि मजाले कुरा गरेर तिनीहरूको झाँको झारेर ठेउकेलाई जिताउनु पर्यो क्या।
तैँले एकदम ठिक कुरा गरिस्। यसो गर, जति पनि यहाँ उम्मेदवार छन् नि तिनीहरूलाई मेरो घरमा बोला, अन्तर्क्रिया कार्यक्रम गरौँ, जसले राम्रो गर्छ त्यसलाई भोट दिने हो।
ठेउकेलाई जिताउने है।
अब ठेउकेलाई जिताउनु पर्दैन, आफ्नो गाउँको मान्छेलाई। ल ल सबै त्यही कार्यक्रम है। ल जा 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 जा।
हेर्नुहोस् त आमा, यतिको जिम्मेवार व्यक्तित्व हामीले पाउँछौँ त। ल हेर्नुहोस्, आगो फुजिनु भएको छ, यहाँ कुकरको पछाडि माटो डल्नेसम्म काम गर्नु भएको छ। यस्तै पाराले उहाँले हामीलाई सहयोग गर्ने हो भने त हामीले सिन्कोसम्म पनि भाँच्नु पर्दैन। ऊ उत्तान टाङ्ला सुतेर खाने हुन्छ हामी। यस्तै पाराले त अब ऊ हाम्रो दाइ ठेउकोले पनि सुख पाउने भयो। अब यस्तो व्यक्तित्वलाई हामीले भोट हाल्नुपर्छ। हाम्रो दाइलाई सम्झाइ बुझाइ गरेर तपाईँले चुनावमा नौस भन्नु पर्यो।
हो हजुर हो, म त एकदम जाँगरले छु नि। म हजुरहरूलाई दुःख सुख के पर्छ भनेर काम गरेर खुसी पार्न आएको हजुर। म त चुनाव जिते नि नजिते नि तपाईँलाई सेवा गरिरहनेछु यसरी नै।
खोइ सराबी, तेरो कुरै बुझ्दिनँ कि म। आफ्नै दाइ उठिरहेको छ, दाइलाई भोट नहाल भन्छ। के हो के हो? ल ल ल, बसाउनु बसाउनु।
फुक्नुहोस् हजुर, फुक्नुहोस् फुक्नुहोस्।
ए के गरे यो, के पारा हो यस्तो? हेर बाबु, अब मलाई अघिदेखि पारा ठिक लागेको छैन है, म यो चित्त बुझेको छैन। आफ्नै दाइ उठिरहेछ, दाइलाई भोट नहाल भन्छ।
आफ्नो छोरो हुँदा हुँदै दुनियाँलाई भोट हाल्छ भने। ल ल ल गइहाल त बाबु तिमी यहाँबाट।
के बिगार्नुभयो तपाईँले? आगो पनि मरेछ, आगो फुक्न पनि जान्दैन तपाईँले।
पारै ठिक छैन कि। ल ल के हेरेर बसिरह, गइहाल्नु गइहाल्नु, ल जाऊ भनेपछि जाऊ न।
त्यसो नगरे भने चाहिँ उहाँ काम लाग्ने मान्छे हो क्या, उहाँलाई सपोर्टै गर्नुपर्ने मान्छे हो हामी।
बढी नगर कि तँ पनि ढङ्ग देखेनस्। आफ्नै दाइलाई भोट हाल भन्नु पर्ने ठाउँमा अब मलाई अरू कुरा थाहा छैन, म तेरै दाइलाई भोट हाल्ने, जा तँ पनि।
मर मर खचेर मर खचेर भाइ
होइन, के भइरहेछ, के भयो?
ठिक्क पऱ्यो त्यसलाई। त्यसले यहाँ मान्छे लिएर आएको थियो क्या हो नेता भन्नु
अब नेता पनि केही नै नजान्ने नेता नि, एउटा आगो पनि फुक्न नजान्ने।
नेताले आगो फुक्ने होइन नि त, गाउँको विकास पो गर्ने त होइन ठेउके?
फुक्ने त हो त नि। मान्छे त यहाँ ताइन दुई सबैतिर काम लाउँछु भन्दै कहाँ के बिगारिदिने कहाँ के बिगारिदिने ठिक्क पार्यो। आमा तपाईँले त मन परिवर्तन गर्नु भएको छैन नि,
अब के को मन परिवर्तन गर्नु नि, अब भोट तँलाई त हो नि।
भोट मलाई।
नमस्कार।
नमस्कार।
आजको अन्तर्क्रिया कार्यक्रममा हामीले चाहिँ यहाँबाट उम्मेदवारी दिने नेताहरूलाई यहाँ बोलाएका छौँ। अब दुईजना आइसक्नुभयो, एकजना अनुहारमा परे आउँदै हुनुहुन्छ। ल आउनुभयो नमस्कार।
आइसक्नु।
नमस्कार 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 नमस्कार।
हजुर हजुर यहाँ बजाजु। अब उहाँहरूलाई चाहिँ आज प्रश्न सोध्ने कार्यक्रम छ। यदि तपाईँहरूको मनमा पनि केही छ भने सोध्नुहोला। अब यो कार्यक्रम सुरु चाहिँ यो दले भाइले गर्छ। यो दले भाइ
धन्यवाद। अब तिनजना उम्मेदवारहरू हुनुहुन्छ। सबैभन्दा पहिला म बिचको उम्मेदवारलाई सोध्न चाहन्छु, तपाईँलाई यो हाम्रो गाउँठाउँको सबैभन्दा ठुलो समस्या चाहिँ के हो जस्तो लाग्छ?
सोध्नु।
यो गाउँमा त समस्या समस्या रहेछ नि। अब म यही गाउँमा बसेर यही गाउँमा केही गरी निर्णय गरिसकेँ मैले। अब
डाको छोड्नु, डाको छोड्नु।
नेताज्यू नरुनुहोस् न, हाम्रो गाउँमा कति मान्छे आधा पेट खाएर बस्छन्, कति मान्छे भोकै छन्, तपाईँलाई थाहा छ?
भोकै यो गाउँका मान्छेले मासु भात खान पाएनन् र।
कन्ट्रोल कन्ट्रोल। ल हेर्नु त कति मनकारी हुनुहुन्छ है।
उहाँको मन मुटु त ढुकुरकै जस्तो नि।
यो गाउँको मान्छेले साह्रै दुःख पाएर छन्। अब म आएको छु यो गाउँको लागि, यहीँ बसेर अब केही गर्छु। अब
होइन नेताजु, हाम्रा गाउँमा खानेपानीको समस्या कति छ, धारा छन् कि छैनन्, के जानकारी छ तिमीलाई?
यो गाउँको मान्छेले मिनरल वाटर खान पाएनन्।
लौ न, यो अनुहार बढेल त रोएरै चुनाव जित्छ क्या हो?
होइन, यसरी रोएर मात्र हुन्छ र? यो गाउँका महिला बालबालिकाहरूलाई कति समस्या छ थाहा छ तपाईँलाई?
पख्नुहोस् है, म श्रीमतीलाई सोध्छु एकचोटि।
सोधौँ सोधौँ हजुर, मनकारी मान्छे, साह्रै असल मान्छे।
अनुहारमा परे किन फोन गर्नु पर्यो?
त्यही भने किन फोन गरिरहनु पऱ्यो त, यो यत्रो विधि थाहा पाइसक्यो।
त्यही त दले भाइ, उहाँको कुरा हामीले राम्रोसँग बुझ्यौँ। अब उहाँलाई केही सोध्नु पर्दैन।
उतापट्टि बस्नुहुने सगरमाथाको शिर जस्तो चुच्चो टोपी लगाउनु हुने उम्मेदवारलाई सोध्न चाहन्छु, हाम्रो गाउँका समस्या के के हुन्?
5-7 वर्ष अगाडि त खासै केही पनि थिएन। अहिले एउटा भाइ चाहिँ काठमाडौँ गएको छ, उसलाई मैले जिम्मा दिएको थिएँ। अहिले खन्टे भाइले सबै जिम्मा यसलाई थाहा छ।
ल अहिले आएर पो मेरा टाउकामा पो हाल्छ नि त।
ल ल ल, त्यो त ठिक छ। हाम्रो गाउँमा खानेपानीको धारा कतिवटा छन् तपाईँलाई थाहा छ?
पहिला ढुङ्गे धारा 6वटा थियो, अहिले पछि के कति वृद्धि भयो खन्टेलाई थाहा छ सबै कुरा।
होइन, जे कुरा पनि मलाई थाहा हुने भए तमी नेता हो कि म नेता हो, म आफै नेता बनिहाल्थेँ नि। यस्ता फसाउने कुरा चाहिँ मलाई नगर।
ल कस्तो के हो यो, न केही थाहा छ न कसो थाहा छ। अब यस्तो तालले हो भने त कसरी बन्छ देश? होइन के पारा हो धनीराम बाबु?
खै के पारा के पारा भाउजू, तपाईँ आत्तिनु पर्दैन। यहाँ हाम्रो युवा नेता त बाँकी नै छ नि यहाँ सोध्नुलाई। ल दले, अब यो ठेउकेलाई सोध्नु।
हुन्छ, अब त्यसै गरी हाम्रै गाउँठाउँबाट उठेको युवा नेता ठेउकेलाई सोध्न चाहन्छु, हाम्रो गाउँमा भएका मुख्य मुख्य समस्याहरू के के हुन्?
हाम्रो गाउँमा अब समस्या त धेरै छ नि होइन काका? अब जस्तो बाटो पनि अलि अप्ठ्यारो अप्ठ्यारो छन्, सबै बनाउन सकेका छैन, पिच गर्ने भन्छन् नि त्यो त झन् छैन।
ठेउकेलाई अर्को कुरा पनि सोध्न चाहन्छु, हाम्रो गाउँमा खानेपानीका धारा कति छन्?
धारा चाहिँ लगभग 161 वटा जति छ, तर त्यहाँ मध्येमा 80 वटा 81 वटामा चाहिँ पानी नै आउँदैन। ल
अनि अर्को कुरा, हाम्रो गाउँमा भएका महिला, बालबालिका तथा वृद्ध वृद्धाको समस्याहरू के के हो?
त्यो त अब धेरै छ नि बिचरा, अब राम्रोसँग पढ्नलाई स्कुल नजिक छैन, बच्चाहरूलाई टाढा टाढा जानुपर्छ।
होइन ठेउके, हाम्रो भद्रगोल गाउँपालिकामा मतदाता चाहिँ कति छन्?
म त लगभग मैले गने अनुसार 39,600 जना चाहिँ हाम्रो भोट हाल्ने मान्छे छन्।
अनि ठेउके, अब तैँले यदि जितिहालिस् भने यो गाउँको लागि के गर्न सक्छस्? तेरो भावी योजना के छ, भिजन के छ?
अब मेरो भावी योजना भनेको चाहिँ हजुरहरूको लागि कसरी सेवा गर्न सक्छु, हजुरहरूको हक हितको लागि यो गाउँ समाजले के कसो चाहिँ माग राखेको हुन्छ, शिक्षा, स्वास्थ्य, खानेपानी सम्पूर्ण कुराहरूमा चाहिँ मैले कता कता के के काम गर्नुपर्छ, हामी सबैको छलफलले पारित भएपछि त्यही अनुसार म काम गर्न चाहन्छु। मेरो भनाइ यति भयो।
ल,
ताली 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 ताली।
तपाईँहरू सबैजनाले देखिहाल्नुभयो, सुनिहाल्नुभयो, चुनाव अघि सर सहयोग गर्ने नाउँमा आउने अनि चुनाव सकेपछि गाउँमा कहिल्यै मुख नदेखाउने नेता भन्दा गाउँकै मान्छे होस् या बाहिरबाट आएर चुनावमा उठोस्, जे गरेर भए पनि हाम्रो गाउँको भलो गर्ने मान्छेलाई हामी जिताउँछौँ।
भत्ता भुङ्गा खरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन।